आज हामी पेन्टरको इन्टरभ्यूको तयारी गर्दैछौँ। क्वेसन नम्बर 1 मा यसरी सोधियो तपाईलाई, तपाईको बारेमा बताउनुहोस्। Tell me about yourself. यस्तो क्वेसन सोधियो भने तपाईले यसरी उत्तर दिनुहोला, मेरो नाम रामबहादुर थापा हो। म अनुभवी वाल पेन्टर हुँ र म 5 वर्षदेखि यो पेसामा छु। My name is Ram Bahadur Thapa. I am an experienced wall painter and I have been in this profession for 5 years. अब तपाईको कति वर्षको अनुभव छ त्यो अनुसार भन्न सक्नुहुन्छ। फेरि एकचोटि रिपिट गरिदिन्छु ताकि तपाईहरूलाई सम्झिन सजिलो होस्। धेरैचोटि रिपिट गरेर सुन्दाखेरि सम्झिन सजिलो हुन्छ। My name is Ram Bahadur Thapa. I am an experienced wall painter and I have been in this profession for 5 years. अब क्वेसन नम्बर 2 मा तपाईलाई सोधियो, तपाई कुन कुन प्रकारको रङ प्रयोग गर्न सक्नुहुन्छ? What types of paints can you work with? उत्तरमा म water based, oil based, emulsion, distemper, primer लगायत सबै प्रकारको रङ प्रयोग गर्न सक्छु। इंग्लिशमा I can work with water based, oil based, emulsion, distemper, primer and all types of paint. I can work with water based, oil based, emulsion, distemper, primer and all types of paint. अब क्वेसन नम्बर 3 मा यस्तो क्वेसन पनि सोधिन सक्छ, जस्तै तपाईले कुन कुन प्रकारका सतहहरूमा रङ लगाउनु भएको छ? अब यो क्वेसनले के भन्न खोजेको तपाईले अनुमान लगाउन सक्नुहुन्छ। यसको उत्तर म एकैछिनमा भन्छु। इंग्लिशमा यसरी सोधियो, what surfaces have you painted on? अब यसको उत्तर यो हो। अब यो उत्तर देखिसक्नु भएपछि तपाईले बुझ्नुभयो होला के भन्न खोजेको यो क्वेसनले। मैले भित्ता, छाना, ढोका, झ्याल र काठ तथा फलामका सतहहरूमा पेन्ट गरेको छु। इंग्लिशमा I have painted walls, ceilings, doors, windows and both wood and metal surfaces. I have painted walls, ceilings, doors, windows and both wood and metal surfaces. अब क्वेसन नम्बर 4, यो पनि इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 4 को तपाई सिफ्ट अनुसार काम गर्न सक्नुहुन्छ, किनभने कुनै ठाउँमा 3वटा सिफ्ट हुन सक्छ काम गर्ने बेला, अथवा अब कहिलेकाहीँ कामको डेडलाइन नजिक छ भने अब 3 सिफ्टमा पनि काम हुन सक्छ। कहिलेकाहीँ अब वैदेशिक रोजगारीमा जानुहुने दाजुभाइहरूसँग भेटघाट हुँदाखेरि उहाँले भन्नुहुन्छ कि अब कहिलेकाहीँ अब कम्पनीले डेडलाइन हुने बेला चाहिँ एकदम अब दिनरातै काम गर्नुपर्ने, त्यस्तो सिफ्ट अनुसार काम गर्नुपर्ने, ओभरटाइम गर्नुपर्ने त्यस्तो पनि हुन्छ भन्नुहुन्छ। Can you work in shifts? अब यसको उत्तर, म बिहान, दिउँसो वा रात जुनसुकै सिफ्टमा काम गर्न सक्छु। Yes, I can work in any shift, morning, afternoon or night. Yes, I can work in any shift, morning, afternoon or night. Question number 5 मा तपाई कुन औजारहरू प्रयोग गर्नुहुन्छ? What tools do you use? उत्तरमा म brush, roller, spray machine, scraper, sand paper आदि प्रयोग गर्छु। रङ लगाउँदाखेरि हामीले नेपालीमा खाक्सी भन्छौँ, खाक्सी लगायत विभिन्न कुराहरू हुन्छ। पहिले पहिले रोलर हुँदैन थियो, ब्रस मात्र हुन्थ्यो। आजभोलि चाहिँ रोलर पनि युजमा छ। इङ्ग्लिसमा यसरी भन्नुहोला, I use brushes, rollers, spray machines, scrapers, sandpaper, etc. I use brushes, rollers, spray machines, scrapers, sandpaper, etc. अर्को छ क्वेसन नम्बर 6, इम्पोर्टेन्ट क्वेसन छ यो पनि। जस्तै कि तपाई उचाइमा काम गर्न सक्नुहुन्छ। अब पेन्टिङको काम अब ठुल्ठुलो बिल्डिङहरूमा भयो भने उचाइमा पनि काम गर्नुपर्ने हुन्छ, त्यसैले यो क्वेसन पनि प्रिपेयर गर्नुहोला। Can you work at heights?
उत्तर यसरी दिनुहोला, म सेफ्टी गियर लगाएर उचाइमा पनि सजिलै काम गर्न सक्छु। Yes, I can work at heights using proper safety gear. Yes, I can work at heights using proper safety gear. अब क्वेसन नम्बर 7 मा यस्तो सोधियो तपाईलाई कलर मिक्सिङको बारेमा। अब कलर मिक्सिङ पनि कुनै कुनै मेसिनले गर्ने पनि हुन्छ, मेसिनबाटै विभिन्न कलरहरू निकाल्ने हुन्छ, दुईटा कलर मिलाएर अर्को कलर निकाल्ने हुन्छ। जस्तै कि अब सेतो र कालो रङ मिसाउँदाखेरि खरानी रङ आउँछ, त्यस्तो मिक्सिङ टेक्निकहरू हुन्छ। तपाईले कलर मिक्सिङ अर्थात् रङ मिलाउने गर्न जान्नुहुन्छ? Can you mix and match colors? उत्तरमा म ग्राहकको चाहना अनुसार रङ मिलाउन सक्छु। Yes, I can mix and match colors as per the client's requirement. Yes, I can mix and match colors as per the client's requirement. त्यस्तै अब क्वेसन नम्बर 8 मा छ, तपाई टिममा काम गर्न सक्नुहुन्छ? यो टिमवर्कको क्वेसन पनि इम्पोर्टेन्ट छ, प्रायः जसो इन्टरभ्यूहरूमा सोधिरहने क्वेसन हो यो। अब तपाईले दिनुहुने इन्टरभ्यूमा सोध्छ कि सोध्दैन त्यो ग्यारेन्टी चाहिँ छैन, तैपनि कमन क्वेसनहरू प्रिपेयर गरेर जानु बुद्धिमानी हुन्छ। Can you work in a team? म टिममा राम्रोसँग काम गर्न सक्छु र मेरो सहकर्मीसँग सहकार्य गर्न सक्छु। Yes, I can work well in a team and cooperate with my co-workers. Yes, I can work well in a team and cooperate with my workers. यसरी एन्सर दिनुभए राम्रो हुन्छ। र मेरो अरू अरू भिडियोमा यो क्वेसनको एन्सर पनि अलिक फरक फरक तरिकाको छ। मेरो अरू अरू भिडियो पनि तपाईले चेक गर्न सक्नुहुन्छ। अब वाल पेन्टरमा जाँदै हुनुहुन्छ भने वाल पेन्टरकै मात्र भिडियो हेर्नुपर्छ भन्ने छैन, अरू अरू भिडियोहरू पनि हेर्नुभयो हुन्छ, त्यसमा कुनै कुनै कमन क्वेसनहरू हुन्छ, त्यसले पनि तपाईलाई मद्दत गर्छ। अथवा तपाई दुबई जाँदै हुनुहुन्छ भने दुबईको मात्र भिडियो हेर्नुपर्छ भन्ने छैन, कुवेतको, साइप्रसको भिडियोहरूले पनि तपाईलाई मद्दत गर्नेछ इन्टरभ्यू प्रिपरेसनको लागि। कहिलेकाहीँ तपाईलाई तपाई पहिला विदेशमा काम गर्नुभएको छ भनेर क्वेसन सोधिन सक्छ, जुन पहिलाको भिडियोहरूमा, पुरानो भिडियोहरूमा मैले राखेको छु त्यो क्वेसन एन्सरहरू। र त्यसरी नसोधिकन यस्तो तरिकाले पनि सोध्न सक्छ, जस्तै क्वेसन नम्बर 9 मा तपाईले सोधियो, तपाईले पहिले कुन देशमा काम गर्नुभएको छ? Which country have you worked on before? अब उत्तरमा तपाईले कुन देशमा काम गर्नुभएको छ, नेपाल, कुवेत, दुबई अथवा भारत आदि कुन देशमा काम गर्नुभएको छ त्यो अनुसार भन्न सक्नुहुन्छ। जस्तै कि अब मानौँ अब तपाईले कुवेतमा काम गर्नुभएको छ पहिले भनेदेखि मैले कुवेतमा घर, अफिस र बिल्डिङहरूमा काम गरेको छु। इङ्ग्लिसमा I have worked on houses, offices and buildings in Kuwait. I have worked on houses, offices and buildings in Kuwait. Video कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फ्री इबुक डाउनलोड गर्न चाहनुहुन्छ भने agentakash.com/unicode जानुहोला। अहिलेसम्म दुईजना साथीहरूले मात्र इबुक डाउनलोड गर्नुभएको छ, त्यसैले मैले नयाँ नयाँ इबुकहरू ल्याएको छैन, किनभने अब तपाईहरूलाई त्यति इन्ट्रेस्ट छैन जस्तो लागेर। र तपाईहरूले इबुकहरू डाउनलोड गर्दै जानुभयो भनेदेखि म नयाँ नयाँ इबुकहरू पनि राखिदिनेछु। तपाईलाई भिडियो राम्रो लागेको छ भने तपाईले यो भिडियोलाई फेसबुकतिर सेयर गरेर हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ। फेसबुकमा वैदेशिक रोजगारी ग्रुपतिर सेयर गरिदिन पनि सक्नुहुन्छ। त्यस्तै गरी मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode गएर तपाईले त्यहाँ QR scan गरेर मलाई चिया अथवा कफी पनि खुवाउन सक्नुहुन्छ। तपाईको पेन्टर जब इन्टरभ्यू राम्रो होस्, तपाई इन्टरभ्यूमा पास होस्, मेरो धेरै धेरै शुभकामना। Thank you for watching.